के तपाईँलाई थाहा छ, प्रत्येक 40 सेकेन्डमा एकजना मानिसको मृत्यु हृदयघातबाट हुन्छ र हरेक 5 मध्ये एकजना 40 वर्षभन्दा कम उमेरका हुन्छन्। ती जवान देख्दा स्वस्थ मुटुहरू जसको सम्पूर्ण जीवन बाँकी थियो। त्यसैले आज हामी हृदयघातको गहिरो चर्चा गर्नेछौँ, बुझ्नका लागि कि यसले युवाहरूलाई किन मारिरहेको छ र तपाईँ कसरी आफूलाई बचाउन सक्नुहुन्छ। डाक्टर रेहन प्रधान, एमडी इन्टरनल मेडिसिन विशेषज्ञ। हृदयघात वा हार्ट एट्याक हुँदा मुटुको कुनै भागमा पुग्ने रक्त सञ्चार एकाएक रोकिन्छ। सामान्यतया रक्तनलीमा जमेको बोसोको प्लेक च्यातिएर बन्ने रगतको ढिक्काबाट। यसले मुटुमा अक्सिजन र पोषण तत्त्वहरूको आपूर्ति रोक्छ र मुटुका कोषहरू केही मिनेटमै मर्न थाल्छन्। मुटुमा प्राकृतिक पेसमेकर हुन्छ जसले विद्युतीय सङ्केतहरू एक विशेष वायरिङ मार्फत पठाउँछ, जसले हरेक धड्कनको ताल मिलाउँछ। हृदयघातको सुरुवाती मिनेटमा मृत्युको सबैभन्दा प्रारम्भिक कारण हो अरिथमिया, जब मुटुको विद्युतीय तरङ्गहरू बिग्रन्छन् र अचानक हृदयगति बन्द हुन्छ। यदि तुरन्त बाहिरबाट सक दिएन भने मृत्यु निश्चित हुन्छ र यदि मुटु कमजोर भएर रक्त सञ्चार गर्न नसक्ने अवस्थामा पुग्यो भने रक्तचाप अत्यन्त कम हुन पुग्छ, जसले अङ्गहरू असफल बनाई अन्ततः मृत्यु निम्त्याउँछ। अर्को घातक कम्प्लिकेसन हो मुटुको मासु फाटिएर तुरन्त मृत्यु हुनु। अधिकांश हृदयघातबाट हुने मृत्युहरू पहिलो घण्टाभित्रै हुन्छ, त्यसैले यसलाई गोल्डेन आवर भनिन्छ, जहाँ तुरन्त उपचारले ज्यान जोगाउन सक्छ। बाँचेकाहरूमध्ये अरिथमियाको उच्च जोखिम भएका बिरामीहरूमा इम्प्लान्टेबल कार्डियोभर्टर डिफिब्रिलेटर यानि आइसिडी राख्न आवश्यक हुन्छ। जब हृदयगतिले घातक ताल लिन्छ, यो यन्त्रले तुरन्त झट्का दिएर सामान्य लय पुनः स्थापित गर्छ। तर एकचोटि हृदयघात भएपछि जीवन पहिले जस्तो पक्कै हुँदैन। दैनिक औषधि, नियमित जाँच र आजीवन जोखिम। त्यसैले हृदयघातबाट बाँच्नुभन्दा बच्नु नै बुद्धिमानी हुन्छ। अब ठुलो प्रश्न, के तपाईँलाई हृदयघातको जोखिम छ त? दुःखद यथार्थ हो, कोही पनि पूर्ण रूपमा सुरक्षित छैन। रक्तनलीको दुर्लभ रोग भएका सानो बच्चाहरूमा समेत हृदयघातको जोखिम हुन्छ। हृदयघात विश्वको नम्बर 1 मृत्युको कारण हो। बढ्दो उमेर एक कारक भए पनि जवानहरूमा समेत अहिले यसको दर तीव्र रूपमा बढेको देखिन्छ। यसका कारणहरू थुप्रै छन्। अस्वस्थ जीवनशैली र शारीरिक निष्क्रियताले उच्च रक्तचाप, मधुमेह, मोटोपना र उच्च कोलेस्ट्रोल निम्त्याएका छन्। सबै मिलेर मुटु रोगको जोखिम बढाइरहेका छन्। धुम्रपान, भेपिङ, लागु पदार्थ सेवन, विशेष गरी कोकेन र गाँजा पनि महत्त्वपूर्ण कारण हुन्। मानव विकास क्रममा हामी नै यस्तो प्रजाति हौँ जसमा मुटु रोगको सबैभन्दा उच्च जोखिम देखिन्छ। झन्डै 20 देखि 30 लाख वर्षअघि हाम्रा पूर्वजहरूले CMAH जिन गुमाएका थिए, जसले न्यू5GC नामक साइलिक एसिड मोलिक्युल बनाउँछ। बुझ्नका लागि हामी यसलाई GC भनौँ। साइलिक एसिड सबै प्राणीहरूमा पाइने एक प्रकारको सुगर मोलिक्युल हो, जसले रोग प्रतिरक्षा प्रणाली र क्यान्सर बायोलोजीमा महत्त्वपूर्ण भूमिकादेखि मस्तिष्क विकास र सङ्क्रमण गराउने विभिन्न सूक्ष्मजीवहरूका लागि प्रवेशद्वारको रूपमा काम गर्छ। यी GC मोलिक्युलले सूक्ष्मजीवहरूलाई मानव कोशिकाभित्र प्रवेश गर्न मद्दत गर्ने भएकोले यससँग सम्बन्धित जिन हराउनु मानव विकास क्रममा एक किसिमको फाइदा बनेको मानिन्छ, जसले त्यस बेला फैलिएको एप मलेरिया विरुद्ध हाम्रो पुर्खालाई बचाउन फाइदाजनक साबित भयो। साथै यसले मानिसमा मस्तिष्कको वृद्धि र लामो दौडिने क्षमतामा समेत सुधार ल्यायो, जुन गुणहरू मानवको उत्पत्तिका लागि निर्णायक बने। तर यसको मूल्य थियो कम प्रजनन क्षमता र हृदयघातको उच्च जोखिम। GC नहुने मानिसहरू जस्तै बनाएको मुसामा गरिएको अध्ययनले देखाएको छ कि रक्तनलीमा 2 गुणा बढी प्लेक बन्न सक्छ। यस्ता मुसाहरूलाई उच्च बोसोयुक्त खाना खुवाउँदा जोखिम झनै बढेको पाइयो। त्यसैले हाम्रो अनुवांशिक इतिहास र आधुनिक जीवनशैलीको संयोजनले मुटु रोगको लागि आदर्श परिस्थिति बनाएको छ। यद्यपि सबै जातीय समूहहरूमा भने जोखिम पक्कै समान छैन। दक्षिण एसियालीहरू, विशेष गरी भारतीय र नेपालीहरू अन्य जातिको तुलनामा 3 देखि 5 गुणा बढी मुटु रोगको जोखिममा हुन्छन्। हामीमा हृदयघात अरूभन्दा एक दशक चाँडै हुन्छ र यसमा अनुवांशिक कारकहरूको महत्त्वपूर्ण भूमिका भएको विश्वास गरिन्छ।
पूर्वकालमा भोकमरी एउटा निरन्तर खतरा थियो। त्यसैले जसको शरीरले बोसो प्रभावकारी रूपमा सञ्चित गर्न सक्थ्यो, उसको बाँच्ने सम्भावना बढी हुन्थ्यो। यस्तै ऊर्जा सञ्चित गर्ने जिनलाई थ्रिफ्टी जिन भनिन्छ। त्यो बेला यी जिन्सले बचाउँथे भने अहिले बढी क्यालोरी र सुस्त जीवनशैलीको युगमा यिनै जिनहरू हाम्रो कमजोरी बनेका छन्। दक्षिण एसियालीहरूले बोसो पनि भिसरल फ्याटको रूपमा सञ्चित गर्छन्, छाला मुनि नभई अङ्ग वरपर। यस्ता मानिसहरूलाई मेटाबोलिकली ओबिज नर्मल वेट भनिन्छ, अर्थात् बाहिरबाट दुब्लो देखिए पनि भित्रबाट मोटो। अरू जातिको तुलनामा समान बिएमआई भए पनि हाम्रो शरीरभित्र 5देखि 7% बढी बोसो पाइन्छ। त्यसैले हामीमा बिएमआई वा कम्मरको नाप मात्रले मुटुको जोखिम सही बताउन सक्दैन। एउटै उमेर, लिङ्ग र शरीरको नाप भएको व्यक्तिहरूमा पनि भित्री फ्याटमा ठुलो भिन्नता हुन सक्छ र त्यस्तै अनुसार स्वस्थ जोखिम पनि फरक पर्न सक्छ। अभिनेतादेखि खेलाडीसम्म, गायकदेखि हास्य कलाकारसम्म धेरै प्रसिद्ध व्यक्तिहरूको हृदयघातका कारण निधन भएको छ। न त फेम न त फिटनेस, हृदयघातबाट पूर्ण सुरक्षा कसैलाई छैन। दक्षिण एसियाली कलाकारहरूको असामयिक मृत्युको खबर हामी वर्षेनी सुन्दै आएका छौँ। अब कुरा गरौँ हृदयघातको लक्षणहरूबारे। छातीमा भारीपन, थिचिने वा जलन महसुस हुनु, जुन हात, गर्दन वा जतिर सर्दै जान सक्छ। तर कोहीमा सास फेर्न गाह्रो हुनु, पसिना आउनु, वाकवाकी वा थकान मात्र भई छाती दुखाइ नै नहुन पनि सक्छ। महिलाहरू र मधुमेह भएका व्यक्तिहरूमा लक्षण झनै झुक्क्याउने खालका हुन्छन्। शङ्का लागेमा आफ्नो परिवार वा नजिकका व्यक्तिलाई तुरन्त जानकारी गराउनुहोस् र नजिकको इमर्जेन्सी सेवामा तुरन्त सम्पर्क गर्नुहोस्। शरीरलाई अत्याधिक दबाव पर्ने कार्य नगर्नुहोस्, किनभने यसले हृदयघातका खतरनाक जटिलताहरू निम्त्याउन सक्छन् र अवस्था झन गम्भीर बनाउन सक्छ। हृदयघातबाट बच्न चाहनुहुन्छ भने यी कुराहरू ध्यान दिनुहोस्। धुम्रपान बन्द गर्नुहोस् र मदिराको हानिकारक प्रयोगबाट जोगिनुहोस्। फलफुल, सागसब्जी र अनस्याचुरेटेड फ्याट्सयुक्त आहार अपनाउनुहोस्। पर्याप्त निन्द्राबाट तनाव व्यवस्थापन गर्नुहोस्, नियमित व्यायाम गर्नुहोस् र रक्तचाप, सुगर, कोलेस्ट्रोल नियन्त्रणमा राख्नुहोस्। परिवारमा मुटु रोगको हिस्ट्री छ भने परीक्षणबारे डाक्टरसँग सल्लाह गर्नुहोस्। रोकथाम सुरु हुन्छ तपाईँको मुटुले सङ्केत दिने भन्दा धेरै अघिबाट। यदि हामी जोखिमलाई बुझ्छौँ, सङ्केतहरू चिन्छौँ र त्यसअनुसार जीवन बदल्न प्रयास गर्छौँ भने हामी मुटु मात्र होइन, जीवन नै जोगाउँदैछौँ। यदि यस भिडियोले तपाईँलाई आफ्नो मुटुबारे बुझ्न मद्दत गर्यो भने लाइक गर्नुहोस् र मुटु नजिकका मान्छेहरूसँग सेयर गर्नुहोस् र यस्ता जीवन जोगाउने जानकारीका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। धड्किरहनुहोस्, आफ्नो मुटु स्वस्थ राख्नुहोस् र अर्को भिडियोसम्म फेरि भेटौँला।